बुटवल फुलबारी चोकभित्र आइसकेछौँ हामी। ल रिसिभ वाटर हामी बुटवलको फुलबारी चोक हिँड्यौँ। जति तिमी आमा छोरी अगाडि न, हामी चाहिँ अगाडि, आमा चाहिँ अगाडि जानुभएछ। हामी चाहिँ, म चाहिँ पछाडि छौँ। अब यता रमणीय ठाउँ छ, आउनुहोला साथीहरू घुम्नको लागि। बुटवलमा पुगेपछि एकचोटि फुलबारी घुमेर जानुहोला, एकदम रमणीय ठाउँ, एकदम रमाइलो, एकदम रमाइलो। सक्नुहुन्छ रमाइलो रमाइलो पार्कहरू देख्नुहुन्छ, फुल फुलेको छ, सजावट छ, थुप्रै सजावट छ, रमाइलो छ, एकदम सफा सुन्दर। आहा, हेर्दै यहीँ बसौँ जस्तो। यहाँ पार्क हेर्नु त सुरुमै गोल पार्क जस्तै घुमाउरो रमाइलो ठाउँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब देख्नुहुन्छ यो हाम्रो फुलबारीमा रहेको एउटा मन्दिर। तपाईँहरूलाई देखाउँछु म आज सबै फुलबारीमा के के छ, कहाँ के छ सबै हेर्न सक्नुहुन्छ। रमणीय ठाउँ छ, रमाइलो आनन्दको ठाउँ छ। आएर एकचोटि सबैले भिजिट गर्नु सक्नुहुनेछ। ए गाइस, आनन्द छ, रमाइलो छ। आउनु होला बुटवलमा आइसकेपछि रमाइलो रमणीय ठाउँ छ। ल यस्तै जोगाउन आइरहेको छ, कला संस्कृति यस्तो जोगाउन आउनुपर्छ। ल गाइस, हाम्रो म्याडम अगाडि हिँड्दै हुनुहुन्छ। छोरी, छोरीलाई थकाइ लागे जस्तो छ त, के भयो छोरीलाई थकाइ लागेको हो? छोरी थकाइ लागेको हो? किन मुखमा हालेको, भोक लागेको? आउँछ ल हिँड। गाइस अब यस्तो
छोरी ऊ फोनमा ठाउँ गएर फोटो खिच्ने आऊ।
यस्तो फुल फुलेको छ, सजावट छ, रमाइलो छ, रमाइलो छ।
उता हेर।
तपाईँहरू देख्न सक्नुहुन्छ चोक चोक ठाउँ ठाउँ देखाउँछु म तपाईँहरूलाई सम्पूर्ण।
हेलो गाइजहरू, हेर्नुहोस्
हाम्रो
मेरो बुढो र छोरीको टक्क लाएर आज बुटवल फुलबारीमा घुम्दै।
छोरी यस्तो गरेर हाई गर।
भोलि इक्जामको कार्यक्रम मेरो। छोरी
रमाइलो छ गाइज, यस्तो घुम्नु होला बुटवलमा आएपछि रमणीय पार्कमा यस्तो सिधा गरेर अगाडि आउनु देख्न सक्नुहुन्छ, एकदम राम्रो रमाइलो गाइज, खतरा रमाइलो रमाइलो छ भन न,
कस्तो भइरहेछ छोरी, कस्तो छ? ठिक छ?
रमाइलो छ
भोक लागिसक्यो
छैन हो र?
हो र? घुम्दा घुम्दा मेरो छोरीले भोकाइसक्यो।
म त्यहाँ नै के माथि राख्नु।
पिन।
गाइस यहाँ पनि रेकर्ड भइसकेको छ।